विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म तपाईहरु सामु आज कक्षा 10 को अप्सनल म्याथ अन्तर्गतको भेक्टर भन्ने टपिक लिएर तपाईहरु सामु उपस्थित भएको छु। म आज यस भिडियोमा तपाईहरुलाई एंगल बिट्विन टु भेक्टर्स भन्नाले दुईटा भेक्टरहरू बीचको कोण निकाल्ने, त्यस्तै पर्पेन्डिकुलर भेक्टर्स भनेको दुईटा भेक्टर्सहरू कुन अवस्थामा पर्पेन्डिकुलर हुन्छन् भन्ने कन्डिसन्सहरू, साथै यो दुईटा एंगल बिट्विन टु भेक्टर्स र पर्पेन्डिकुलर भेक्टर्स, यसमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सका क्वेसन्सहरू हुन्छन्। प्रत्येक टाइप्सका क्वेसन्सहरूको एक्जाम्पल्सहरू गर्दै यो भिडियोको अन्तमा म तपाईहरुलाई निकै नै महत्त्वपूर्ण क्वेसन्सहरू ल्याएर उपस्थित भएको छु। भाइ बहिनीहरू, तपाईहरुले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला ताकि मेरो नयाँ भिडियो आउँदा साथ तपाईहरुलाई नोटिफिकेसन आओस्। भाइ बहिनीहरू, मेरो यो दोस्रो भिडियो हो भेक्टरको। तपाईहरुले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर तपाईहरुले योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। अघिल्लो भिडियो हेर्नुभयो भने त्यहाँ निकै नै बेसिक कुराहरू मैले सिकाएको छु। त्यो बेसिक कुराहरू जान्नुभयो भने यो दोस्रो भिडियो तपाईहरुलाई निकै नै मनपर्नेछ। भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियो जति इम्पोर्टेन्ट थियो त्योभन्दा अझै इम्पोर्टेन्ट भिडियो यो हो। यसमा मैले विभिन्न 6वटा डिफ्रेन्ट टाइप्सका एक्जाम्पल्सहरू गर्नेछु। प्रत्येक एक्जाम्पल्सहरू अति नै महत्त्वपूर्ण छन्। भाइ बहिनीहरू, भिडियो स्किप नगरिकन यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुलाई यो भिडियो अति नै मनपर्नेछ र तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। जाँचका दृष्टिकोणले 2 नम्बरको क्वेसन लगभग तपाईहरुको स्योर नै हुनेछ। हस्त भाइ बहिनीहरू, अब हामी आजको क्लासतिर लागौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पहिलो टपिक छ एंगल बिट्विन टु भेक्टर्स भनेको दुई भेक्टरहरू बीचको कोण। जस्तो हामीले एउटा भेक्टर OA दिइरहेछ हामीलाई, यसलाई A ले रिप्रेजेन्ट गरौँ, अनि अर्को भेक्टर OB छ भनौँ यसलाई B, अनि angle between these two vectors भनेको यो दुईटा भेक्टर बीचको एंगल थीटा छ भने हाम्रो डेफिनेसन्स अनुसार के थियो त? डट प्रडक्टको डेफिनेसन अनुसार A dot B भनेको magnitude of A magnitude of B अनि कस थीटा हुन्थ्यो। यहाँबाट हामीले कस थीटाको भ्यालु के गर्छौँ त? A dot B यता छँदैछ, यो दुईटा क्रस मल्टिप्लाई गर्न लग्यौँ भने magnitude of A magnitude of B हुन्छ। यसरी यो फर्मुला युज गरेर हामी एंगल निकाल्छौँ भाइ बहिनीहरू। यसलाई हामीले ज्योमेट्रिकल्ली प्रुभ पनि गर्न सक्छौँ, तर यो ज्योमेट्रिकल प्रुभ हामीलाई यहाँ नचाहिने भएको भएर म यसको ज्योमेट्रिकल प्रुभ चाहिँ गर्दिनँ। यो फर्मुला युज गरेर हामीले दुईटा भेक्टर बीचको एंगल निकाल्छौँ। अब यो दुईवटा भेक्टरहरू बीचको एंगलमा हाम्रो यहाँ केही स्पेसल कन्डिसन्सहरू छन्, जस्तो पर्पेन्डिकुलर कन्डिसन छ। हेर्नुहोस् यहाँ पर्पेन्डिकुलर कन्डिसन। पर्पेन्डिकुलर कन्डिसन भनेको के त? दुईटा भेक्टरहरू कति बेला पर्पेन्डिकुलर हुन्छन् त भन्ने कुरा हुन्छ। जस्तो यो भेक्टर ए, यो भेक्टर बी छ, यो दुईटा बीचको एंगल यो 90 डिग्री छ भने दुईटा भेक्टरहरू पर्पेन्डिकुलर हुन्छन् भनेको यहाँनिर यो थीटा हो। थीटा भनेको के भयो त? थीटा 90 डिग्रीको हुन्छ। सो यहाँनिर if theta equal to 90 degree then यो फर्मुला के बन्ने भयो त? Cos 90 degree equals to A dot B by magnitude of A magnitude of B। Cos 90 भनेको के हुन्छ त? 0। यहाँबाट A dot B भनेको यति आयो। क्रस मल्टिप्लाई गर्नुभयो भने यो 0 हुन्छ, सिधै आउँछ A dot B equals to 0। यो हाम्रो पर्पेन्डिकुलर कन्डिसन हो। यसको मतलब यहाँ के भयो त? If vector A is perpendicular to vector B then A dot B equals to 0। यो अति नै महत्त्वपूर्ण कुरा हो, यो हामीलाई क्वेसनमा निकै चाहिन्छ र यसको प्रयोग निकै नै गर्छौँ भाइ बहिनीहरू। अब हामीलाई यहाँनिर यो दुईटा भेक्टरहरू प्यारलल पनि हुन सक्छन्, प्यारलल भेक्टर्स कन्डिसन भनौँ, प्यारलल कन्डिसन। अब भाइ बहिनीहरू, हामीले यो प्यारलल कन्डिसन पढ्नु पर्दैन, हामीलाई सिडिसीले जुन कोर्स बनाएको छ त्यो कोर्समा पर्पेन्डिकुलर कन्डिसन मात्रै पढ्नुपर्ने छ, प्यारलल कन्डिसन हामीले पढ्नुपर्ने छैन। त्यही पनि म तपाईहरुलाई यहाँनिर बुझाउँछु। यो भेक्टर ए र यो भेक्टर बी दुईटा भेक्टरहरू प्यारलल छन् भनेको यहाँ एङ्गल कति डिग्री हुन्छ? 0 डिग्री हुन्छ। अब यो 0 डिग्री भयो भने अब यही फर्मुलाबाट cos 0 degree equals to A dot B by magnitude of A magnitude of B हुन्छ। cos 0 भनेको 1 हो, A dot B by magnitude of A magnitude of B भयो। अनि यहाँबाट के आउँछ त? क्रस मल्टिप्लाई गर्नुभयो भने A dot B equals to magnitude of A magnitude of B आउँछ। यो हो एउटा कन्डिसन। अब यसमा प्यारललमा दुईटा कन्डिसन छन्। जस्तो एउटा भेक्टर यता गयो भेक्टर ए, अर्को भेक्टर यता जान्छ भेक्टर बी, यो बिचको एङ्गल कति हुन्छ त? थिटा 180 डिग्री हुन्छ। अनि यो 180 डिग्री राख्नुभयो भने cos 180 degree हुन्छ, cos 180 भनेको -1 हुन्छ। अनि त्यहाँबाट हाम्रो के आउँछ अर्को? ए डट बी भनेको minus modulus of A modulus of B, यो कन्डिसन पनि आउन सक्छ। यो दुईटा कन्डिसन प्यारलल कन्डिसन्सहरू हो। अब यो हामीलाई सिडिसीले बनाएको सिलेबसमा यो पढ्नुपर्ने छैन, हामीलाई चाहिने पर्पेन्डिकुलर कन्डिसन मात्रै हो। त्यसकारण तपाईहरुले यो सम्झिनुपर्ने हुन्छ। अब यो पर्पेन्डिकुलर कन्डिसन युज गरेर हामी केही क्वेसन्सहरू गरौँ है त। इक्जाम्पल छ, so that vector A equals to this and vector B equal to this are perpendicular to each other. अब यसको सोल्युसन गिभनमा के के भयो त भने भेक्टर ए दिइरहेछ 3i plus 7j, यसलाई हामीले 3 7 लेख्छौँ। यो x1 y1 भयो, फर्स्ट भेक्टर भयो। एन्ड भेक्टर बी भनेको -7i plus 3j छ, यसलाई हामी -7 3 लेख्छौँ। यो भनेको x2 y2 हो। अब now perpendicular भन्ने बित्तिकै के हुन्छ त? ए डट बी निकाल्नु पर्यो, यो 0 हुनु पर्यो। अब यो 0 हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो, त्यसकारण हामी के निकाल्छौँ त? ए डट बी निकाल्छौँ। अब भाइ बहिनीहरू, ए डट बी निकाल्नलाई हामीले योभन्दा अघिल्लो भिडियोमै गरिसकेका छौँ। तपाईँहरूले यदि योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क दिइएको छ, त्यो लिङ्कमा गएर योभन्दा अघिल्लो भिडियोहरू हेर्नुहोस्। त्यहाँ ए डट बी निकाल्ने डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू छन्, त्यो सबै मेथड्सहरू राम्रोसँग डिस्कस गरिएको छ। हाम्रो यो केसमा कम्पोनेन्ट्स फर्म हो x1 x2 plus y1 y2। यसमा के भयो त? x1 3 into -7 plus 7 into 3 गर्दाखेरि -21 प्लस 21, यो गर्दा 0 आयो भने here के आयो त कन्डिसन? ए डट बी के आयो? 0 आयो। So vector A is perpendicular to vector B. यसरी हाम्रो प्रुभ भयो। हामीलाई सो that भनेको प्रुभ that भनेको प्रुभ गर भनेको छ, हामीले यसरी प्रुभ गर्छौँ। अब यही क्वेसनलाई अलिकति ट्विस्ट गरेर सोध्छ, हेर्नुहोस् है। अब यसमा पी दिएको छ एउटा, vector P and vector Q are perpendicular to each other. यो पहिल्यै पर्पेन्डिकुलर दिएको छ, हामीलाई के को भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब यो अघिको जस्तै अघि हामीले प्रुभ गर्नुपर्ने थियो, त्यसकारण डट प्रोडक्ट निकालेर 0 निकाल्यौँ, प्रमाणित भयो, यसरी प्रुभ भयो। अब हामीलाई पहिल्यै पर्पेन्डिकुलर दिएको छ, यसलाई अलिकति ल्याङ्ग्वेज मात्रै फरक पारेर लेख्ने। गिभनमा पी भनेको 4i plus 2j छ, यो भनेको 4 2 भयो। एन्ड क्यू भनेको माइनस I plus KJ भयो, यो दिएको छ -1 के भयो। अब यहाँनिर हेर्नुहोस् है, here क्वेसनले पहिल्यै दिएको छ है, P vector is perpendicular to Q vector. So के लेख्न सक्छौँ त? Vector P dot vector Q equals to 0 लेख्न सक्छौँ। यो भनेको x1 x2 plus y1 y2 equals to 0। यो के भयो त? x1 भनेको यो हाम्रो x1 y1, यो के भयो त? x2 y2 भयो। यहाँनिर 4 into -1 plus 2 into k equals to 0, यहाँबाट -4 plus 2k equals to 0, 2k equals to यो -4 जाँदा 4 भयो, 2k equals to 4 भयो। यहाँबाट के को भ्यालु कति आयो त? 4 बाई 2 भनेको 2। यसरी हामी एन्सर निकाल्छौँ। यो पनि अति महत्त्वपूर्ण क्वेसन। यो क्वेसन 1 र क्वेसन 2 मा हेर्नु, क्वेसन 1 मा सो गरेर भनेको थियो, त्यसकारण ए डट बी निकाल्यौँ, एन्सर 0 आयो, प्रुभ भयो। यसमा चाहिँ अलरेडी Vector P and vector Q are perpendicular भनेको दुईटा भेक्टर पर्पेन्डिकुलर छन् पहिल्यै, त्यसो भए के को भ्यालु निकाल भनेको थियो। त्यसकारण हामीले पहिल्यै इक्वल टु जेरो गर्दै गयौँ। यसरी हामीले यो ल्याङ्ग्वेज मात्रै फरक भयो, गर्ने तरिका चाहिँ एउटै हो। यसरी यो दुईटा इम्पोर्टेन्ट क्वेसन्सहरू हामी गर्न सक्छौँ। अति नै महत्त्वपूर्ण प्रश्न भयो भनेर। यस्तै अर्को महत्त्वपूर्ण प्रश्न छ। अब यसमा दिएको छ modulus A plus B, vector A plus vector B equal to modulus of vector A minus B, then show that this is perpendicular। यहाँ पनि A is perpendicular to B देखाउनु छ भने ए डट बी भनेको के निकाल्नुपर्छ त? जेरै निकाल्नु पर्यो। अब यसमा हामीलाई दिएको के कुरा छ त भने गिभनमा मोडुलस छ यहाँनिर, modulus of vector A plus vector B equals to modulus of vector A minus vector B। अब यो मोडुलसको ठाउँमा भयो भनेहरू यसलाई ब्राकेट पनि दिन सक्छ। यो ब्राकेट दिनु र यो मोडुलस दिनुमा हाम्रो गर्ने तरिका एउटै हुन्छ। यसको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छु। तपाईँहरूले योभन्दा अघिल्लो भिडियो डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर हेर्नुहोला, यो क्लियरली गरिएको छ योभन्दा अघिल्लो भिडियोमा। अब यसमा हाम्रो यो मोडुलस आयो भने स्क्वायरिङ बोथ साइड्स गरिन्छ। एउटा प्रपर्टी हो यो भेक्टरको, स्क्वायरिङ बोथ साइड्स, दुवैतिर वर्ग गर्ने है त। We get, हामीले वर्ग गर्दाखेरि modulus of A plus modulus of बीको square भयो, यहाँ modulus of A minus modulus of बीको square भयो। यसलाई फर्मुला यो ब्राकेट जस्तै गरी फर्मुला खोल्न सकिन्छ। यो ए स्क्वायर हुन्छ है त। यो मोडुलस अफ सरी भेक्टर ए को स्क्वायर भन्नु, मोडुलस अफ भेक्टर ए को स्क्वायर भन्नु भनेकै ए स्क्वायर हो। यो हाम्रो प्रपर्टी हो। A square plus two vector A dot B, यहाँ डट राख्नै पर्छ, डट राखिएन भने यो मिस्टेक हुन्छ, प्लस बी स्क्वायर। यो के भयो त? ए स्क्वायर एरो राख्नु परेन, minus two A dot B plus B square गर्दा एरो राख्नु परेन। यो A square A square cancel हुन्छ, यो र यो क्यान्सल हुन्छ। यहाँ two vector A dot vector B छ, यो माइनस यता आउँदा plus two vector A dot B भयो, यता जेरो भयो। यो कति भयो त? Four A dot B equals to zero भयो। यहाँनिर ए डट बी भनेको जेरो बाई फोर भयो। यहाँ के भयो त? ए डट बी भनेको जेरो बाई एनिथिङ भनेको जेरो भयो। देयरफोर यो आएको भएर A is perpendicular to B proved। यसरी हामी यो पनि इम्पोर्टेन्ट क्वेसन प्रुभ गर्छौँ। यस्तो हाम्रो अर्को क्वेसन छ एङ्गलसँग related. Find the angle between this and this भनेको यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्नुपर्ने छ। अब एङ्गल निकाल्ने हामीले अगाडि नै फर्मुला लेखेका थियौँ, कस थिटा भनेको A dot B by magnitude of A magnitude of B हुन्छ भनेर यो फर्मुला हामी युज गर्छौँ यहाँनिर। यसको लागि हामीलाई के के चाहिन्छ त हेर्नुहोस्, ए डट बी चाहिन्छ, magnitude of A, magnitude of तिनवटा कुरा चाहिन्छ। त्यसो भए यहाँ पहिला हाम्रो त गिभन नै लेखौँ। भेक्टर ए भनेको भेक्टर I plus जे छ, यो भनेको 1 1 हुन्छ। अनि भेक्टर बी भनेको के छ त यहाँ टु I minus जे छ, यो भनेको टु माइनस वान हुन्छ। अब ए डट बी चाहिन्छ हामीलाई, त्यसकारण पहिला हामी ए डट बी निकाल्छौँ। यो भनेको x one x two plus y one y two भयो। यो फर्स्ट यो भनेको एक्स वान why one हो, यो एक्स टू वाई टू हो। भनेको एक्स वान why भनेको one into two, one into two plus x y one y two भनेको वान इन्टु माइनस वान भयो। टू माइनस वान गर्दा वान आयो। अब हाम्रो अर्को कुरा के गर्छौँ त? म्याग्निच्युड अफ ए पनि निकाल्छौँ। म्याग्निच्युड अफ ए भनेको के हुन्छ त? एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गरिन्छ। यो पनि यसरी गरिसकेपछि एक्स कम्पोनेन्ट भनेको कति छ त यहाँ? एक्स कम्पोनेन्ट भनेको एक्स कोअर्डिनेट हो वान स्क्वायर, अनि why component भनेको why coordinate हो वान स्क्वायर, अनि root under one square one plus one गर्दाखेरि रुट अन्डर टू भयो। अब त्यस्तै एन्ड हामी मोडुलस अफ बी पनि निकाल्छौँ। मोडुलस अफ बी पनि यही फर्मुला भयो, x component square plus y कम्पोनेन्टको square भयो। अनि मोडुलस अफ बी भनेको बीमा हेर्नु पऱ्यो, एक्स कम्पोनेन्ट भनेको एक्स कोअर्डिनेट टूको स्क्वायर प्लस why component भनेको why minus वानको स्क्वायर, त्यो गर्दा फोर प्लस माइनस वानको स्क्वायर वान रुट अन्डर फाइभ आयो। यो तिनवटा कुरा निकाल्यौँ, ए डट बी निकाल्यौँ यहाँनिर, ए डट बी निकाल्यौँ। ए डट बी किन निकालेको, म्याग्निच्युड अफ ए किन निकालेको, म्याग्निच्युड अफ बी किन निकालेको भन्ने कुरा यो फर्मुला हेर्नु पऱ्यो है त। फर्मुलामा यो तिनटै कुरा चाहिन्छ। यो आइसकेपछि अब हामी अगेन के निकाल्नु पर्ने छ? Cos theta.
A dot B by magnitude of A magnitude of B। यो ए डट बी भनेको 1 छ, म्याग्निच्युड अफ ए भनेको √2 छ, यो भनेको √5 छ, यो भनेको 1 बाई रुट रुट सेम भएको भएर हामी मल्टिप्लाई गर्न सक्छौँ। यसरी आयो। यो भयो, यो त कस थिटाको भ्यालु भयो। यहाँबाट थिटा भनेको यो cos inverse 1 by root under 10, यसरी हामी एन्सर लेख्न सक्छौँ। यो एङ्गल निकाल्ने क्वेसन पनि अति नै महत्त्वपूर्ण छ। यसरी हामी कुनै पनि दुईवटा भेक्टर बिचको एङ्गल निकाल्न सक्छौँ। के के चाहिने रहेछ त? ए डट बी, जुन जुन भेक्टरको एङ्गल निकाल भनेको छ त्यो दुईवटा भेक्टरको प्रडक्ट अनि तिनीहरूको म्याग्निच्युड। जस्तो यहाँनिर vector AB equals to this, vector PQ equals to this भनेको भए के हुन्थ्यो त formula? AB dot PQ by तिनीहरूको म्याग्निच्युड एबी पिक्यू, यसरी है त। सिम्पल छ। यो भेक्टर यक्स, यो भेक्टर why भनिदिएको भए के हुन्थ्यो त formula? X dot Y by magnitude of X magnitude of Y। यसरी आफैले कुन भेक्टर कस्तो भेक्टर दिएको छ त्यसरी यो फर्मुलालाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब यस्तै अर्को क्वेसन छ भाइ बहिनीहरू, यो एङ्गलसँगै रिलेटेड। यो अति महत्त्वपूर्ण क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट यो क्वेसन। यहाँ के दिएको छ हेर्नुहोस्, A plus B plus C equal to 0, magnitude of A equal to 8, B equal to 2 भन्नुको मतलब के त? यो भनेको पनि बी भनेको के हो त? म्याग्निच्युड अफ बी नै हो। अनि सी मात्रै भनेको के हो त? म्याग्निच्युड अफ सी हो। अब हामीलाई find the angle between B and C भनेको छ। अब यो पनि सजिलो र अति महत्त्वपूर्ण। गिभनमा हामीलाई के के दिएको छ हेर्नुहोस्, भेक्टर ए को म्याग्निच्युड √8, बी मात्रै लेख्नु र भेक्टर बीको म्याग्निच्युड भन्नु सेम हो, एन्ड भेक्टर सीको म्याग्निच्युड √2 दिएको छ। नाउ यो हाम्रो यो जुन कन्डिसन छ एङ्गल निकाल्ने कन्डिसन हेरेर यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो भेक्टर बी र सी, योभन्दा अघिल्लो इक्जाम्पलमै भनिसकेँ मैले, कस थिटा भनेको अब बी र सीको एङ्गल निकाल्न छ भने के गर्नु पर्यो त? B dot C by magnitude of B magnitude of C। Magnitude of B र म्याग्निच्युड अफ सी त यहीँ दिइरहेछ, हामीलाई के चाहियो त? बी डट सी चाहियो। अब बी डट सी निकाल्नलाई बी र सीलाई यतै एकै ठाउँमा राखेर यसलाई उता लैजानु पर्यो। अब angle between A and C भन्यो भने ए र सीलाई यता राखेर बीलाई उता लानु पर्यो। अब यहाँ के भनेको छ त्यही अनुसार यहाँ मिलाउनु पर्ने हुन्छ। स्क्वायरिङ गर्नुहोस्। अब squaring both sides we get, squaring गरिसकेपछि हामीले यो बी प्लस सीको होल स्क्वायर माइनस ए को होल स्क्वायर भयो। यसलाई फर्मुलामा खोल्नुहोस्। फर्मुलामा खोल्दा बीको स्क्वायर हुन्छ, एरो राखिँदैन, 2 बी डट सी, यहाँ डट राख्नु भएन भने मिस्टेक हुन्छ। यो भेक्टरहरू बिचमा डट प्रडक्ट गर्दैछौँ हामी। यो सीको स्क्वायर एरो राखिँदैन, माइनस स्क्वायर प्लस ए को स्क्वायर। म्याग्निच्युड अफ बी भन्नु र बी भन्नु सेम हो, म्याग्निच्युड अफ सी भन्नु र सी भन्नु सेम हो। भनेको बी भनेको कति भयो त? 2, 2को स्क्वायर भयो, 2 बी डट सी भयो। सी भनेको म्याग्निच्युड अफ सी हो, √2 भयो। अनि ए भनेको म्याग्निच्युड अफ ए हो, रुट अन्डर 8 भयो। यसरी हामी भ्यालु राखेर सल्भ गरेर यहाँबाट बी डट सीको भ्यालु निकाल्छौँ। 2 यो 8 भयो, 2 बी डट सी भनेको यो 8 हुन्छ, यो 4 प्लस 2 यता जाँदा 6 भयो। अर बी डट सी भनेको यहाँ 2 हुन्छ, यो 2ले डिभाइड हुन जाँदा 1 आयो। यसरी बी डट सी 1 आयो। अब बी डट सी किन निकालेको भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो है। यहाँनिर हामीलाई angle between B and C छ नि त, त्यस कारण यो फर्मुला युज गर्नुपर्ने छ हामीलाई। अब यस पछाडि हामी के गर्छौँ त भने नि, अगेन एङ्गल निकाल्नुपर्ने छ, त्यसकारण कस थिटाको फर्मुला हालौँ। बी र सीको बिचको एङ्गल निकाल्नु छ, त्यसकारण B dot C by magnitude of B magnitude of C। यो बी डट सी 1 भयो। अब magnitude of B, magnitude of B भनेको 2, म्याग्निच्युड अफ सी भनेको √2, यो 2 यो √2, यहाँबाट कति आयो त? 1 by 2 root under 2 आयो। अब यो भ्यालु थाहा भएन, जस्तो 1 बाई √2 मात्रै आएको थियो भने 1, यो भनेको कस 45 हुन्थ्यो, थिटाको भ्यालु 45 आउँथ्यो। यहाँ 1 by √2, 2 √2 भनेको थाहा छैन हामीलाई, त्यसकारण सिधै हामी theta equal to cos inverse 1 by 2 square root 2 यसरी लेख्छौँ। यो अति नै महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू, राम्रोसँग हेर्नुहोला। अब यस्तै क्वेसन म अन्तमा प्र्याक्टिसका लागि दिने पनि छु, त्यहाँ राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यस्तै एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ, if A and B are two unit vectors। म गिभन पनि लेख्दै जान्छु, बुझाउँदै पनि जान्छु है त। अब यहाँनिर के भनेको छ, A and B are two unit vectors। Unit vectors भन्ने बित्तिकै म्याग्निच्युड 1 भनेको given magnitude of A 1, म्याग्निच्युड अफ बी पनि 1 भयो। अनि such that this and this are orthogonal. Orthogonal भनेको के हो त? पर्पेन्डिकुलर हो। इच अदर भनेको यो र यो पर्पेन्डिकुलर हुन्छ भनेपछि now a plus 5b dot 3a plus b चाहिँ 0 हुनुपर्छ। किन? यो दुईटा भेक्टरहरू पर्पेन्डिकुलर छन्। अब भाइ बहिनीहरू, यहाँ कन्फ्युज हुनसक्छ। I plus 5j भइदिएको भए यसलाई हामी 1 5 लेख्थ्यौँ, अनि 3i plus जे भइदिएको भए 3 1 लेख्थ्यौँ, अनि यसलाई काम गरिन्थ्यो। तर ए र बीको फर्ममा छ, ए एन्ड बीको फर्ममा अथवा पिक्यूको फर्ममा भन्नाले आई र जे बाहेक अरू जुनसुकै फर्ममा होस्, त्यो छ भने हामीले त्यसलाई यो कम्पोनेन्ट फर्ममा लेख्न सकिँदैन। अब यहाँ जुन फर्ममा छ, त्यसरी नै काम गर्नुपर्ने हुन्छ। सल्भ गरौँ। भेक्टर एले डट राखौँ। यो डट राखिएन भने मिस्टेक हुन्छ, हामीले पढिरहेकै डट प्रडक्ट हो। प्लस 5 बीले फेरि डट राख्ने, 3a plus be हो। यहाँनिर हेर्नुहोस्, यसले ओपन गर्दाखेरि 3a dot ए भनेको ए स्क्वायर हुन्छ, plus a into a dot b भयो, अनि 5 3 जा 15 भयो, यहाँ प्लस हो, 5 3 जा 15 भयो, अनि बी डट ए हो यो, अनि प्लस 5 5 छँदैछ, बी डट बी भनेको बी स्क्वायर हुन्छ। यो प्रपर्टी हो। त्यस्तै यहाँनिर अब भयो 3a square भने ए मात्रै भनेको त म्याग्निच्युड हो, 1 छ, त्यसकारण वानको स्क्वायर लेख्न सकिन्छ। ए डट बी र बी डट ए भनेको सेम हुन्छ। योभन्दा अघिल्लो भिडियोमा हामीले प्रपर्टीहरू पढिसकेका छौँ। A dot b equals to b dot a हो। त्यसकारण यो 16 ए डट बी भयो, प्लस 5, यो म्याग्निच्युड 1 भयो, स्क्वायर भयो। यहाँबाट सल्भ गऱ्यौँ भने 3 वानको square 1, 3 plus 16 a dot b plus 5को भइहाल्यो। यसरी नै 8, 16 ए डट बी भनेको माइनस 8 भयो उता जाँदा, or a dot b equals to minus 8 by 16। यहाँबाट ए डट बी कति आयो त? माइनस 1 बाई 2 आयो। हाम्रो ए डट बी आयो। हामीलाई find the angle between A and B भनेको छ। एङ्गल ए आयो। अब हाम्रो म्याग्निच्युड दिइरहेछ। फर्मुला त के हुन्छ? Cos theta equal to a dot b by magnitude of A, magnitude of B। Magnitudes already दिइरहेछ, they are unit vectors भनेको छ। ए डट बी चाहिएको थियो, ए डट बी पनि आयो। अब के गर्छौँ त? फर्मुला युज गर्छौँ। अगेन कस थिटाको फर्मुला। कस थिटा भनेको a dot b by magnitude of A, magnitude of B। A dot b भनेको माइनस 1 बाई 2, 1 1, यो सबै छ, माइनस 1 बाई 2 भयो। अब कसको भ्यालु 1 बाई 2 मात्रै भइदिएको भए cos theta equal to cos 60 degree राखिन्थ्यो, 60 एन्सर आइहाल्थ्यो। कसको भ्यालु नेगेटिभ छ, सिएएसटी, कस नेगेटिभ हुनलाई सेकेन्ड क्वाड्रेन्टमा हुनु पऱ्यो। त्यसकारण यहाँ के भयो त? यो हामी cos 180 degree minus theta, theta भनेको 1 बाई 2ले कति डिग्रीमा दिन्छ? 60 डिग्री। त्यही 60 डिग्री यहाँ राख्छौँ। यसरी कस 120 डिग्री आयो। यहाँबाट cos theta equal to cos 120 भयो। यो भनेको कस थिटा भयो। यहाँबाट थिटा भनेको कति आयो त? 120 डिग्री आयो। यसरी हामी एन्सर निकाल्छौँ। यहाँ पोजिटिभ भइदिएको डाइरेक्ट एन्सर आउँथ्यो। नेगेटिभ भयो भने जहिले पनि 180 माइनस गर्ने। यो कास्ट रुल नजाने पनि केही फरक पर्दैन। तपाईँले 180 माइनस समथिङ, यो पोजिटिभले दिने भ्यालु गरिदिएपछि एन्सर आइहाल्छ। यो पनि अति नै अति नै महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू। तपाईँहरूले आज जुन यो भिडियोमा छवटा एक्जाम्पल गर्नुभएको छ, यो एक्जाममा फ्रिक्वेन्टली सोधिरहेका क्वेसन्सहरू हुन् यिनीहरू। त्यसकारण तपाईँहरूलाई अझै कन्फ्युजन छ भने तपाईँहरूले यो भिडियो रिपिट गरेर हेर्नुहोस्। यसका कतिपय कुराहरू, नभई नहुने कुराहरू मैले योभन्दा अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु। त्यो अघिल्लो भिडियोहरूलाई डिस्क्रिप्सन बक्समा गएर, त्यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरूले, तपाईँलाई अब यस्तै क्वेसन्स प्र्याक्टिसका लागि म यहाँ दिन गइरहेको छु। अब यी क्वेसन्सहरू, यी महत्त्वपूर्ण क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। आज यो भिडियोमा सिकेका जति पनि टाइपका क्वेसन्सहरू छन्, ती सम्पूर्ण टाइपका क्वेसन्सहरू यहाँ मैले दिएको छु। यी एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। आएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सहयोग गर्नेछु। भाइ बहिनी, आजको यो भिडियो पक्कै मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र नजिकैको बेल आइकन थिच्न पनि नबिर्सिनु होला, ताकि मेरो अर्को यसै भेक्टर सम्बन्धीको अर्को भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आओस्। हस् त, धन्यवाद।